खोइ बाबु। डाउन। सम्पूर्ण विद्यार्थीहरू राष्ट्रिय गान गाउन तयारी भइदिनु न हार्दिक अनुरोध छ। 1, 2, 3।
ल दिदी। དེ་ནས་ད་དེ་རིང་ཁྱེད་ཉ་ན་ཡ་ཅི་མི་ཇི་སའིཛ་མི་ཀ་ན་ཧ་ལ།
नगन।
ཡ།
བཀྲ་ཤིས་བདེ་ལེགས་ཚང་མ་ལ། सम्पूर्णमा नमस्कार। आजको यस
བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते। र स्टुडेन्ट विद्यार्थी र हाम्रो प्रिन्सिपल।
धन्यवाद व्यक्त गरिदिनु हुन र यो विद्यार्थी, अभिभावक, शिक्षक सबै।
हेलो, नमस्ते सबैजनालाई। आज हाम्रो दोस्रो दिन। अब हामी हिजो हामीले श्री जनज्योति स्कुल घिलुङको चम्पालिङमा हामीले बाँडे। अब आज चाहिँ हामी बिहानको फर्स्ट हामी ब्रेकफास्ट खाएर अब छिन्जुक स्कुल याङ्जामा गइरहेको छु। र हामी छिन्जुक स्कुलले आज सबै हाम्रो छोनुपको सबै विद्यार्थीले ज्याकेट बाँडेर अनि फेरि हामी आज जोमसोमतिर जानेछौँ भोलि छुक्साङको लागि। र अब हामी लगभग लगभग आइपुग्न लाग्यो। आजको हाम्रो second day and very very good morning Search Action team and special पासाङला र हाम्रो साथी साङ्गे डोमालाई पनि धेरै धेरै एकदम सम्झिरहेको छु है। ओके, अनि पछि हाम्रो नेक्स्ट भिडियोहरू तपाईँहरू हामी सेयर गर्नेछौँ यसरी गरी। Okay, thank you. ल ढुक्क था ठेला आमा। फेरि यो अग्लो हुन्छ क्या? यो 100, यो 90 अनि यो 120। ओ, यसमा चाहिँ छोटो देखाउनु, साइज देखाउँदा ठिकै छ। यो 90 होला।
श्री छोनुप झिन्जु आधारभूत विद्यालय।
व्यवस्थापन। झिन्जु अध्यक्ष। नामडोल गुरुङ।
घुँडापाट, सतर्क, कमर अप। Up, down. सम्पूर्ण विद्यार्थीहरू राष्ट्रिय गान गाउन तयारी भइदिनु न हार्दिक अनुरोध छ। 1, 2, 3।
आज शनिबार हो हैन, तैपनि हामी आउट ड्रेसमा लाइनमा बसेका छौँ र राष्ट्रिय गान गाएका छौँ हैन। र आज विशेष गरेर तिमीहरूको लागि हामीले गत वर्ष यो स्कुल विद्यालय व्यवस्थापन समितिका तर्फबाट हामीले तिमीहरूलाई चिसोबाट बचाउनको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग अनुरोध गर्ने क्रममा हाम्रो एउटा सहयोगी दाता हाम्रो अगाडि अहिले भन्नुभएको छ। उहाँहरू तपाईँहरूको लागि केही गर्छु र तिमीहरूलाई चिसोबाट जोगाएर तातो भई अनि राम्रो शिक्षा अर्जन गर्न सकुन्, स्वास्थ्यमा अरू समस्या नआउन् भनेर तिमीहरूलाई नै तिम्रो बाआमा सरह बनेर उहाँहरूले एउटा गीत ल्याएर आएको छ है। र यसरी भन्ने क्रममा हामीले गत वर्ष यो लिस्ट हामीले यो वर्षभन्दा एक वर्ष पहिला हामीले उहाँलाई निवेदन पेश गरेका थियौँ। उहाँ चिन्छ तिमीहरूले? चिन्छ? चिन्दैन। उहाँ छोसेरकै हो है, हाम्रै माथिको मान्छे हो, बुझ्यो? उहाँको एउटा अफिस छ। उहाँ योभन्दा पहिला हामीले निवेदन अथवा तिमीहरूले यो सहयोग, यो ज्याकेट कहाँबाट कसरी आयो भन्दाखेरि हामीले उहाँको हात समातेको थियौँ र उहाँले पनि अरू एनजिओ आइएनजिओहरूसँग उहाँले रिक्वेस्ट गर्नुभएको होला, त्यो उहाँले नै भन्नुहुन्छ है। उहाँको नाम छिरिङ फन्जो हो है। उहाँको घर चाहिँ छोसेरमा हो। पहिला पहिला हामी सँगै पढेको छोसेरको स्कुलमा, बुझ्यो बुझेन? तिमीहरू जस्तै हाम्रो गाउँमा पढेर ठुलो भएर अहिले उहाँ एउटा आफ्नै गाउँठाउँको लागि सकेको सहयोग गर्छु नि भन्ने उद्देश्य लिएर उहाँले हरेक कुरामा सहयोग गर्दै आएको छ है। त्यसमध्ये अहिले उहाँले तिमीहरूका लागि नै भनेर अहिले यहाँ सहयोग गर्न भनेर उहाँ आउनुभएको छ। र उहाँको एउटा आफ्नै एनजिओ छ है। उहाँको एनजिओको नाम लो मुस्ताङ वेलफेयर ट्रस्ट भन्ने छ है। विशेष गरेर उहाँ पेन्टिङ गर्छ। हाम्रो अस्ति हामीले किन्निङ आमासामाको भवनमा नाचेको थियो, कस्तो कस्तो राम्रोहरू ड्रइङ गरेको थियो नि, अनि गुम्बाहरूमा मानेहरूमा राम्रो राम्रो पेन्टिङ गर्ने उहाँ एउटा ड्रइङ गर्ने हो। त्यसैले हामीले तिमीहरूलाई भन्छौँ नि, चित्रकला राम्रो कोर्न सक्यो भने पछि तिमीहरूको भविष्य त्यहाँबाट पनि राम्रो बनाउन सकिन्छ भनेको थियो नि। अनि उहाँ अब परिचय मैले सिधै कुराहरू लिएर गएँ। उहाँ त हाम्रो स्कुलकै अध्यक्ष हुनुहुन्छ है। उहाँले पनि उहाँहरूलाई रिक्वेस्ट गरेको, यो स्कुलको प्राम भए तापनि स्कुलको अध्यक्ष को हो? उहाँ हाम्रो नम्डुजी हो होइन। र उहाँ श्रीफन्जो नम्डुजीको साथी हो। उहाँले पनि हाम्रो स्कुललाई यसरी सहयोग गर्नु पर्यो, हाम्रो स्कुलमा यस्ता बच्चाहरू छन्, बच्चाहरूलाई चिसोको कारणले विभिन्न समस्याहरू आउने गरेको छ भन्ने कुरा उहाँको साथीलाई घरिघरि अनुरोध गरेपछि अहिले उहाँहरू यो अवस्थासम्म आउन सक्नुभएको छ है। र यति भन्दै विशेष गरेर तिमीहरूलाई आज उहाँले यो सहयोग कसरी तिमीहरूले प्राप्त गर्दैछौ र उहाँले के के गर्नुहुन्छ त्यो उहाँले नै भन्नुहुन्छ है। र उहाँ छ नि, उहाँ पनि पेमा वाङदी हो अनि हाम्रो मेरै क्लास साथी हो पहिलाको है। उहाँको घर पनि छोसेर नै हो। उहाँ पनि उहाँको जुन लो मुस्ताङ वेलफेयर ट्रस्ट भन्नेको एउटा मेम्बर हो है त्यो संस्थाको। अनि उहाँ हाम्रो गुरुजी हो, उहाँ पनि हाम्रै छोसेरको मान्छे हो। त्यसैले अहिले तिमीहरूले हाम्रै मान्छेहरू यो तिमीहरूलाई सहयोग गर्न आएको तिमीहरूलाई खुसी लाग्यो होला, किनभने तिमीहरू पनि धेरै पढ्यो, धेरै ठुलो भयो, धेरै सिक्यो होइन भने तिमीहरूले पनि आफ्नो जीवन राम्रो बनाउनु सँगसँगै तिमीहरूले पनि त्यो ठाउँको केही न केही सेवा गर्नुपर्छ भन्ने भावना लिएर तिमीहरूले पनि केही गर्नुपर्छ है भनेर उहाँ तिमीहरूको लागि एक्जाम्पलको रूपमा आउनुभएको छ है। र यति भन्दै म हाम्रो तिमीहरूकै दाइ है छोसेरको हाम्रो आर्टिस्ट पेन्टिङ टाङ्गे भन्छ नि हामीले, पेन्टिङ ठिकिने उहाँ श्रीफन्जो भाइलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
टासी देलेक, नमस्ते। र स्टुडेन्ट, विद्यार्थी र हाम्रो प्रिन्सिपलज्यू अनि टिचरहरू सबैले, शिक्षकहरू र हाम्रो दुईजना साथी, तपाईँहरू सबैले गुड मर्निङ, टासी देलेक भन्न चाहन्छु।
मेरो नाम चाहिँ छिरिङ फेन्जोक छोसेरबाट। र आज हामी हिजो हामी फर्स्ट डेमा चाहिँ हाम्रो श्री जनज्योति घिलिङको स्कुललाई तपाईँहरू जस्तै स्टुडेन्टहरूलाई हामीले हिजो ज्याकेट बाँडेर आएको। अनि आज चाहिँ हामी बिहान फर्स्ट आवरमै अनि हाम्रो छोनुपको श्री छिन्जु छोनुप स्कुललाई हामी आज बाँड्न गइरहेको छौँ। र यो ज्याकेट कहाँबाट आएको, किन बाँड्न लागेको, कसरी आएको भन्दाखेरि अनि जुन हामीले पहिला पोहोर साल हाम्रो सर्च एक्सन नेपाल भन्ने जुन उहाँहरूको संस्था छ एकदमै ठुलो र राम्रो, उहाँहरूले चाहिँ नेपालको अधिराज्य सरकारी स्कुल सबैमा लगभग अहिलेसम्म 20,000 भन्दा बढी ज्याकेटहरू बाँडिसकेको छ। त्यो कुरा चाहिँ मैले पोहोर मेरो साथी साङ्गे डोमाको थ्रुबाट चाहिँ हाम्रो खेम्बो पासाङ लाले उहाँको थ्रुबाट हामीले यसरी सर्च एक्सनबाट कनेक्सन भएर हाम्रो मुस्ताङमा पनि यस्तै विद्यालयहरू, हाम्रो सरकारी विद्यालयहरू बालबालिकाहरू छन् र त्यहाँ अति नै चिसो छ। यदि तपाईँहरूले हाम्रो जिल्लामा पनि तपाईँहरूले हेल्प गऱ्यो भने हामीले एकदमै राम्रो हुन्छ भनेर हामी कफी खाँदा खाँदै यसरी गफहरू गरेर जस उहाँहरूले पोहोर साल एक्सेप्ट गरेर अनि पोहोर चाहिँ हामीले छोसेर स्कुलमा बाँडेको 70वटा ज्याकेट है। अनि त्यस्तै अनि पोहोर हामीले अनि छोनुपको स्कुल अनि घिलिङको स्कुल र छुक्साङको स्कुल र अर्को स्कुल पनि छ, तर उहाँहरूले अब यो फर्म भर्नको लागि केयरलेस गरेर हामीलाई रिकनेक्सन गरेन। अब जब उहाँहरूले कनेक्सन गरेन अब त्यो उहाँहरूको लागि चाहिँ अलिकति गलत नै हो, तर हाम्रो तर्फबाट चाहिँ एकदमै प्रयास गरेको, तर तपाईँहरूले चाहिँ हामीले फलो गरेर त्यस्तो भएर चाहिँ ज्याकेट चाहिँ दिन सफल भएको, न त बिना फर्ममा त्यत्तिकै किनेर आएर दिन पनि मिल्दैन है। त्यही भएर अनि यो जुन ज्याकेट उहाँहरूले यसपालि तपाईँहरूको स्कुलमा दियो, त्यही भएर तपाईँहरूको स्कुलको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट र हाम्रो सर्च एक्सन नेपाललाई, नेपालको टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र अहिले अझै पनि केही स्कुलहरू बाँकी छ, तपाईँहरू माइन्ड नगर्नु होला, यसपालि नभए नि अर्को साल अवश्य पनि हामी प्रयास गर्छौँ। र अनि फेरि यो ज्याकेट पाएर मात्रै भएन, फेरि यो अब काठमाडौँदेखि यहाँ लिएर आउनु पर्यो, फेरि पुऱ्याउने मान्छे पनि चाहियो होइन। अनि त्यसमा चाहिँ हाम्रो सर्च एक्सन नेपालको टिममा अब भोलिन्टियर सबै सबै जिल्लामा गएर एकदमै व्यस्त भएर हाम्रो सर्च एक्सनको टिमको तर्फबाट नि म आफैले ह्यान्डल गरेको होइन। अनि हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट पनि अहिले उताबाट काठमाडौँ र म आयो, हाम्रो साथीहरू अलिकति आफ्नो यो कामको व्यस्तताले गर्दा आउन सकेन, उहाँहरूको लागि पनि। अनि हाम्रो आज चाहिँ हाम्रो पोखरामा चाहिँ हाम्रो पेमा आउँदै साथीले चाहिँ अनि हामीले यहाँ हेल्पको लागि होइन हाम्रो ट्रस्टको तर्फबाट र हाम्रो श्री छिङ्जु स्कुलको व्यवस्थापन समिति श्री नाम्डु गुरुङज्यू पनि यहाँ पाल्नु भएछ, एकदमै खुसी लाग्यो होइन। उहाँले यहाँ बसेको टाइम पऱ्यो। हाम्रो गण्डकी प्रदेशको सभा सदस्य श्री नाम्डु गुरुङ तपाईँले पनि धेरै धेरै धन्यवाद, आज हामीसँगै एउटा पार्टिसिपेट गर्नु पाएकोमा हामी नै धेरै खुसी छु। अनि हाम्रो श्री पेमा वाङ्दीज्यू, अनि यो ढुवानीको लागि चाहिँ अलिकति प्रब्लम भएको थियो कि उहाँहरूले पनि ढुवानी के गर्नुहुन्छ, सक्यो भने तपाईँहरूले केही मिलाइदिनुहोस् हाम्रो संस्थाले, जुन सर्च एक्सनले भन्नुभयो र हामीले पनि स्कुललाई तपाईँहरूले सक्छ कि सक्दैन अथवा त्यस्तो कुराहरू भएको थियो होइन। हाम्रो संस्थामा पनि अलिकति स्पोन्सर भएको त्यस्तो संस्था होइन, हामी आफैले नै आफ्नो एउटा कलेक्सन गरेको थोरै रकम भए नि यसपालि हामीले यो ढुवानीको लागि चाहिँ हामी आफै हाम्रो संस्थाबाट भ्याउरौँ भनेर हामी सल्लाह भएको थियो, साथीहरूले एक्सेप्ट गर्यो होइन। अनि हाम्रो साथीभाइ सबै मिलेर यो ढुवानी चाहिँ हामी हाम्रो तर्फबाट तपाईँहरू तिनवटा स्कुलको लागि हाम्रो तर्फबाट चाहिँ थोरै भए नि एउटा सानो सहयोग, ए ठुलो सहयोग मानेर त्यो गरिदिनु होला। र यो ढुवानी चाहिँ हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टकोबाट दिइरहेछौँ। र यो ढुवानीमा पनि फेरि अब गाडीहरू रिजर्भ गर्दा महँगै हुन्छ होइन। अनि यसमा फेरि हाम्रो कुङ्गा पाल्देन भाइले एकदमै मिनिमम प्राइसमा चाहिँ उहाँले हेल्प गर्यो। त्यसको लागि चाहिँ हाम्रो संस्थाको तर्फबाट र हाम्रो स्कुलको तर्फबाट र हाम्रो सर्च एक्सनको तर्फबाट कुङ्गा पाल्देन भाइले पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। आइन्दा पोहोर पनि उहाँले नै हेल्प गर्यो हाम्रो जिपको लागि, यसपालि पनि नेक्स्ट टाइम पनि यसरी नै तपाईँ हामी सबै मिलेर जानुपर्छ र हामी कनेक्सनमा हुनुपर्छ है। कनेक्सनमा भए पनि हरेक कामहरू सफल हुन्छ र एकदमै सफा मनले होइन, हामीले आफ्नो ठाउँको लागि के गर्न सक्छ, एउटा ज्याकेट भए नि तपाईँहरूले काम लाग्छ होइन। तर हामीले तपाईँहरूले पाउने त एउटा एउटा ज्याकेट हो, तर संस्थाले बिचरा कति दुःख गर्छ होइन, कति हजारौँ ज्याकेटहरू किन्छ, एउटा ज्याकेटले कति पर्न जान्छ, त्यो एउटा ज्याकेटले हिसाब गऱ्यो भने कति निस्किन्छ।
त्यही भएर हामीले एकदमै एउटा सानो भए नि तपाईँले एकदमै ठुलो राम्रोसँग केयर गर्नु, ज्याकेटलाई फ्रीमा पायो भनेर केयरलेस नगर्नु। टिचरहरू पनि र स्टुडेन्टहरू पनि र स्टुडेन्टको प्यारेन्ट्सहरूले पनि ज्याकेटले राम्रोसँग जतन गरेर यो साल मात्रै होइन कि नेक्स्ट इयर पनि तपाईँहरू आफैले यही ज्याकेट 1-2 साल प्रयोग गर्न सक्नुहुन्छ। भर्खर त यसले कामै छैन, हाम्रो गाउँमा पनि काम लाग्छ होइन। एकदमै केयर गरिदिनु होला। कृपया आफ्नो स्टुडेन्टको ज्याकेट आफ्नो प्यारेन्ट्सले पनि युज नगरिदिनु होला। हामीले कति त्यस्तो पनि देखिरहेको थियो होइन, सकभर त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। र अब हामी ज्याकेट बाँड्छौँ है। अनि अहिले ज्याकेट बाँड्ने बेलामा चाहिँ अलिकति साइज तलमाथि हुनसक्छ, अनि तपाईँहरू साट्न पनि सक्नुहुन्छ है पछि चाहिँ। अनि ज्याकेट साटेर म्याडमहरूले सकभर अनि यो यहाँ यसमा चाहिँ एड्रेस र स्टुडेन्टको नाम लेख्ने ठाउँ पनि छ, यसमा चाहिँ स्टुडेन्टको नामहरू लेख्ने ताकि उनीहरूले नझुक्कोस् है। त्यस्तो भन्दै अनि सोर्स एक्सनलाई फेरि पनि हाम्रो मुस्ताङ जिल्लाको तर्फबाटै तपाईँहरूले धेरै धेरै धन्यवाद। र अर्को साल पनि फेरि नपुगेको स्कुलहरूलाई सोर्स एक्सनको तर्फबाट कन्टिन्यू हामीले हेल्प गर्नुहोस् भन्ने आशका साथ एक दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you, धन्यवाद।
धेरै धन्यवाद व्यक्त गर्दै दुई चार शब्द राखिदिनु हुन हाम्रो नम्डु भाइलाई अनुरोध गर्न चाहन्छु। र त्योभन्दा पहिला उहाँहरूलाई विद्यालयको तर्फबाट खादाक लगाउने कार्यक्रम भएको हुनाले खादाक लगाएर उहाँहरूलाई सम्मान तथा हार्दिक स्वागत गर्ने कार्यक्रम भएको हुनाले खादाक लगाइदिनु हुन हाम्रो यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहेँ। उहाँहरूलाई धन्यवाद व्यक्त गरिदिनु हुन र यो विद्यार्थी, अभिभावक, शिक्षक सबैको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्नुको सँगै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राखिदिनु हुँदै दुई चार शब्द राखिदिनु हुन म हाम्रो स्कुलका अध्यक्षज्यू एवं यस गण्डकी प्रदेशका सभा सदस्यज्यू नम्डुज्यूलाई म अनुरोध गर्न चाहन्छु।
टासी देलेक छाङमाला, सम्पूर्णमा नमस्कार। आजको यस अनौपचारिक कार्यक्रममा पाल्नुभएका हाम्रा सहयोगदाता मेरा मित्र र लो मुस्ताङको एउटा प्रतिभाशाली आर्टिस्ट हाम्रा श्री फुन्सोज्यू, साथै उहाँ लो मुस्ताङ वेलफेयर कम्युनिटीको पनि फाउन्डर हुनुहुन्छ र साथै मेरो अर्को मित्र पेमौदी गुरुङ, उहाँ पनि लो मुस्ताङ वेलफेयरको मेम्बर हुनुहुन्छ र साथै यहाँ पाल्नुभएका हाम्रा निकै चर्चित ब्लगर, युट्युबर कुङ्गा पाल्देन गुरुङज्यू र सम्पूर्ण यस विद्यालय व्यवस्थापनका फ्यामिली परिवार अथवा शिक्षक शिक्षिका, बाल विकासका शिक्षिकाज्यूहरू र साथै हाम्रो यसै सोनुप झिन्जु विद्यालयका प्रज्यूलाई म मेरो तर्फबाट र सम्पूर्ण मेरा भाइ बहिनीहरूको तर्फबाट लाई नमस्ते र टासी देलेक टक्राउन चाहन्छु। विशेष गरी आजको कार्यक्रम आजको नै नीति हामीले बनाएको थिएनौँ, तर यो चाहिँ अघि नै हाम्रो वाङदी सरले प्रज्यूले भने जस्तै यो हाम्रो एक वर्ष अगाडिको सङ्कल्प हो। एक वर्ष अगाडिबाट हामीले जसोतसो यस चिसो ठाउँमा बस्नुपर्दा हाम्रा बालबालिकालाई चिसो हुने गरी हुन्छ, त्यसैले विभिन्न ठाउँमा हामीले सहयोग मागेकै हो, जायज कुरा नै हो। तर त्यसै क्रममा हाम्रो भेट श्री फुन्सोज्यूसँग हुँदाखेरि उहाँकै एक वर्षपछि हामीले ट्राई गर्नेछौँ भन्नुभयो, तर आज त्यो कोसिसलाई हामीले आज सफल पार्न सक्यौँ। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो स्कुलको परिवारको तर्फबाट श्री फुन्सोज्यू, तपाईँको टिम र जुन सोर्सबाट अहिले हामीलाई सोर्सबाट जुन प्राप्त ज्याकेट प्राप्त भएको छ उहाँ सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र फ्यामिली स्कुल परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै म एउटा के बुझाउन चाहन्छु भने अहिले युट्युब, फेसबुक, टिकटकहरूमा धेरै जस्तो के भनिँदो रहेछ भने माग्ने चलन, त्यस्तो स्कुल भएर पनि यस्तो माग्ने उस्तो माग्ने भन्ने कुराहरू धेरै चर्चित सुन्नमा आएको छ। त्यसैले म सम्पूर्ण माथिका बासिन्दाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो फर्स्ट टाइम यस स्कुलमा आफ्नै लोकल मान्छेले यसरी सहयोग जुटाएर ल्याइदिनु भएको हो। फर्स्ट टाइम सायद यो छोदोप झिङ्जु विद्यालयको लागि सहयोग जुटाएर उहाँ अर्कै गाउँपालिका गाउँको भए तापनि हामीलाई आफ्नै एउटै पालिकाको सम्झेर एउटै जिल्लाको सम्झेर उहाँले माया गरेर यो ज्याकेट जुटाइदिनु भएको हो। त्यसैले कसैले नसोचिदिनु होला कि हामीले मागेर हामीलाई नभएर त्यो गरेको होइन, तर उहाँहरूको चाहनामा आफ्नै गाउँठाउँको बालबच्चालाई अलिकति भए पनि सहयोग गर्न पाऊँ भन्ने चाहना भावना भएको हुँदा उहाँले यसरी सहयोग जुटाइदिनु भएको हो। म सम्पूर्ण मुस्ताङवासी, विशेष गरी उपल्लो मुस्ताङका भेगका मान्छेहरूलाई के भन्न चाहन्छु भने यही मार्फत सम्पूर्णलाई सकेसम्म आफ्नै गाउँठाउँको लागि सोचिदिनु होला, सोचिदिनु होला। अहिले भन्छ हाम्रो गाउँठाउँको भविष्य धेरै राम्रो छैन, किनभने पपुलेसन एकदम घट्दै गइरहेको छ। लाग्छ मलाई यो बालबालिका अहिले जुन यहाँ हुनुहुन्छ 52 जना 50 जना, उहाँहरू चाहिँ अहिले सबभन्दा अब लास्ट स्टेजको बालबालिका होला सायद यो स्कुलमा पढ्ने, किनभने यस पछिको जेनेरेसनमा बच्चा र पाउँछ भन्ने आशा हामीले निकै नै कम गरेको छु। त्यसैले सक्दो आफ्नै गाउँठाउँको बच्चाहरूलाई माया गरेर आफ्नै गाउँठाउँलाई कसरी बनाउने त्यसमा सोच अलिकति पुऱ्याइदिनु हुन म सम्पूर्ण उपल्लो भेगका हाम्रा मुस्ताङका मित्रहरूलाई म यही अनुरोध गर्दै उहाँको अहिले यहाँ पाल्नुभएका हाम्रा आर्टिस्ट मित्र श्रीपञ्चज्यू, पेमाउदज्यू र कुङ्गा पाल्देनज्यूलाई सम्पूर्ण उहाँ तिनजनालाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
या, ओके। छता।
Hello,
hello. Yeah. Wow. 야, 내 지나 되구나. 야, 다도 야.
नगन सुला।
तपाईँहरूले
तातो पनि भएछ होला है।
छोटो दृश्य।
ल, हाम्रो यो कार्यक्रम अनौपचारिक कार्यक्रम हामी अन्तिमतिर आएका छौँ र तिमीहरूलाई यसरी तातो ज्याकेट लगाइदिनुहुने स्वर एक्सन नेपाललाई एकदमै विशेष गरेर धन्यवाद दिन चाहन्छु। सबैले धेरै धेरै धन्यवाद भन। र यो धन्यवाद हाम्रो छिर्पन्जो ज्यूबाट उहाँको कार्यालयमा पुर्याइदिनु हुनेछ भन्दै यस विद्यालयको तर्फबाट उहाँलाई सम्मान स्वरूप सम्मान पत्र उपलब्ध गराइदिनु, स्वर नेपाललाई सम्मान पत्र उपलब्ध गराइदिनु हुन हाम्रो विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं गण्डकी प्रदेशका सभासद नम्डु गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रो आर्टिस्ट श्री चौक भाइलाई अनुरोध गर्न चाहन्छु। स्वार एक्सन नेपाल जिन्जुसम्म पुर्याइदिनु हुने र हाम्रो कन्ट्याक्ट गराइदिनु हुने र यो स्वार एक्सन्स नेपालले उपलब्ध गराएको ज्याकेटलाई यो छनुप जिन्जु आधारभूत विद्यालयसम्म पुर्याइदिनु हुने, ढुवानी र हरेक कुराहरू गरिदिनु हुने दिनुहुने हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्षज्यूलाई पनि विद्यालयको तर्फबाट सम्मान पत्र उपलब्ध गराउने हाम्रो त्यो भएको हुनाले उहाँलाई सम्मान पत्र उपलब्ध गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तेने ता तेने ख्यान्या ना या चिमी जी साइज मिकना हाला छुला छे ओ ती खिर ओद्रो मिङ क्या ठीक ती तोकु मादे तेने केनो चोकपा आउँदी मासो या नाङबा फेन तोकुले। अब लगभग हाम्रो अन्तिम कार्यक्रम भयो र साह्रै नै खुसी लाग्यो। हाम्रो बालबच्चाहरू पनि एकदमै खुसी छ हैन, न्यानो पनि भइरहेछ र सधैँ यसरी ज्याकेट लाउन पाओस्। र हाम्रो स्पेसल हाम्रो स्वार सेक्सनको चेयरपर्सन पासाङला र हाम्रो स्वार सेक्सनको टिमलाई तपाईँहरू सबैले हाम्रो हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टको हाम्रो मेम्बर चारजना साथी, तपाईँ चारजना पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो माननीयज्यू, हाम्रो प्रिन्सिपल र शिक्षकहरू, तपाईँहरू सबैले धेरै धेरै धन्यवाद। अनि हामी keep in touch, thank you भन्दै एक दुई शब्द यहीँ राख्न चाहन्छु। हस्।
ल दिदी।